पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहान 5 बजे टाइमलेस मुभमेन्ट पार्टी प्यालेसबाट मर्निङ वाकमा निस्कनु भएको छ। उहाँले बिर्तामोड बजार हुँदै अर्जुनधारा नगरपालिका 11 बस पार्कमा रहेको गिरिबन्धु 51 बिघा जग्गा क्षेत्रको अवलोकन गर्नुभयो। यस अवसरमा 51 बिघा जग्गा बस पार्क समन्वय समितिले उहाँलाई ज्ञापन पत्र हस्तान्तरण गरेको थियो। अवलोकनको क्रममा प्रचण्डले 51 बिघा जग्गाको समस्या संसदमा उठाउँदा आफू सरकार छोड्न बाध्य भएको र भ्रष्टाचारको पर्दाफास गर्दा अल्पमतमा परेको खुलासा गर्नुभयो।
भोलिको समस्या बारे पनि सायद मैले यिनै व्यथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भएको छ। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ।
उहाँले भन्नुभयो, यस समस्याबारे पूर्ण रूपमा जानकार छु र यसको समाधानका लागि गम्भीरताका साथ पहल गर्नेछु। प्रचण्डले यस्ता समस्याको समाधानका लागि आफूले संसदमा कुरा उठाए पनि भ्रष्टाचारका कारण अवरोध आएको बताउँदै आगामी दिनमा यस विषयमा विशेष ध्यान दिने प्रतिबद्धता जनाउनुभयो।